झन्डै एक महिनादेखि सुरु भएको सुनचाँदी व्यवसायीको आन्दोलन स्थगन भएको छ। सरकार र सुनचाँदी व्यवसायी बीच बिहिबार विभिन्न 5 बुँदामा सहमति भएपछि विरोधका कार्यक्रम स्थगन भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विरोधका कार्यक्रम स्थगन भएपछि आजदेखि नियमित रूपमा पसल खुल्ला हुने भएका छन्। कर र भ्याटका विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने र कार्यदलले अध्ययन गरेर प्रतिवेदन पेश गर्ने बेलासम्म बजेट मार्फत वृद्धि भएको कर र भ्याट लागू नहुने सहमति भएको हो। व्यवसायीका माग सम्बोधन गर्न एक कार्यदल गठन गर्ने र कार्यदलको सचिवालय अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखामा रहने सहमति भएको छ। विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गहनाको सन्दर्भमा आवश्यक अध्ययन गरी पुनरावलोकन गर्न सिफारिस गर्ने सहमति भएको छ। यस्तै सुनचाँदीको बिक्री वितरणका सन्दर्भमा स्पष्ट व्यवस्था मिलाउने, स्थानीय सुनचाँदी तथा रत्न आभूषणको सहज पहुँच हुने गरी नजिकको व्यापारिक केन्द्रबाट सुन आयात गर्ने, वाणिज्य ब्याङ्कबाटै सुन उपलब्ध हुने गरी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 प्रभावकारी कार्यान्वयन गर्ने र आवश्यकता अनुसार संशोधन गर्ने लगायतका विषयमा सहमति भएको महासंघले जनाएको छ। सरकारले बजेट मार्फत सुनको कारोबारमा 2% विलासिता कर र हिरा जडित गहनामा 13% भ्याटको व्यवस्था गरेको थियो। कर र भ्याटले उपभोक्ता र व्यवसायी दुवैलाई असर पर्ने भन्दै फिर्ताको माग गर्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। करले सुनका गहना खरिद गर्न उपभोक्तालाई थप महँगो पर्ने र व्यवसाय सञ्चालन गर्न कठिन हुने भन्दै व्यवसायी पसल बन्द गरेर विरोधमा उत्रिएका थिए।